नमस्कार साथीहरू, आजको यस भिडियोमा म कक्षा 12 को अनिवार्य नेपालीको पाठ 1 आमाको सपना भन्ने कविताको सारांश भन्न गइरहेको छु। सो ढिला नगरी भिडियो सुरु गरौँ। So let's get started.
चलिए शुरू करते हैं।
हामीले यस कविता पढ्नु अगाडि यस कविताका कविको परिचयबारे जान्नुपर्ने हुन्छ। कविको परिचय। यस कविताका लेखक गोपाल प्रसाद रिमाल हुन्। उनको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते भएको थियो। उनलाई नेपाली साहित्यको आधुनिक कवि भनेर पनि चिनिन्छ। उनलाई नेपाली साहित्यको पहिलो गद्य शैली कविताको सुरुवात गर्ने प्रथम गद्य कविको रूपमा पनि चिनिन्छ। गद्य कविता भनेको कुनै पनि छन्द, लय अथवा अनुप्रास नमिलेको कविता हो। अल्सो यदि तपाईहरूलाई थाहा छैन भने let me tell you, Gopal Prasad Rimal चर्चित गीत रातो र चन्द्र सूर्यका लेखक पनि हुन्। उनी प्रगतिवादी, देशभक्ति, प्रकृति प्रेमी र विसङ्गति, विकृति, अन्याय, हिंसा जस्ता विषयमा आधारित भई कविता लेख्ने कवि हुन्। रिमालका कविताहरूमा जातीय स्वाभिमान, व्यङ्ग्य, देशभक्तिको भावना आदिलाई समेटिएको पाइन्छ। उनले नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण, कुरीति, राजनीति, भ्रष्टाचार आदिको विरुद्ध कविताका माध्यमबाट क्रान्तिकारी आवाज उठाएका थिए। आमाको सपना कविता कवि गोपाल प्रसाद रिमालको सामाजिक रूपान्तरण र क्रान्तिको उद्घोष गर्ने एक उत्कृष्ट कविता हो। निरङ्कुश शासनले सिङ्गो देशलाई तहस नहस बनाएको बेला कवि कसरी मौन बस्न सक्छन् र? यसरी कविताका माध्यमबाट रिमाल क्रान्तिकारी चेतना भएका कवि हुन् भनेर पुष्टि गर्न सकिन्छ। क्रान्ति र विद्रोहद्वारा निरङ्कुशताको अन्त्य गरी देशमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापित हुनुपर्ने क्रान्तिकारी चिन्तन उनका कवितामा व्यक्त भएको पाइन्छ। गोपाल प्रसाद रिमाल देशप्रेम, क्रान्तिकारी विचार, कलात्मक प्रस्तुति र प्रतीकात्मक भाषा शैलीको प्रयोग जस्ता विशेषतायुक्त कविता लेख्ने कवि हुन्। उनका कृतिहरूमा समाजको परिवर्तन र क्रान्तिको अभिव्यक्ति पाइन्छ। गोपाल प्रसाद रिमालको आमाको सपना कविताले 2019 सालमा मदन पुरस्कार पनि प्राप्त गरेको थियो। उनले 2030 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार पनि प्राप्त गरेका थिए र उनको निधन 2030 साल कार्तिक 8 गते भयो। र यति थियो कवि रिमालको बारे छोटो परिचय। अब कविताको सारांश पढ्नु अगाडि तपाईँ यो भिडियो कुन कलेजबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। कविताको सारांश। आमाको सपना कवितामा आमा भन्ने शब्दले नेपाल आमा अथवा सिङ्गो देश र छोरा भन्ने शब्दले स्वतन्त्र प्रेमी नेपाली जनतालाई सङ्केत गरेको छ भन्ने बुझ्नुपर्छ। यस कवितामा त्यो भनेर समाजमा परिवर्तन ल्याउने भोलिको क्रान्तिलाई सङ्केत गर्न खोजिएको छ। साथै कवितामा त्यो भन्नाले क्रान्तिलाई मात्र सङ्केत नगरी क्रान्तिकारी क्षमता भएको भावी पुस्तालाई पनि सङ्केत गर्न खोजिएको छ। आमाको सपना कवितामा नेपाल आमा र यहाँका सन्तानका बीचको कुराकानी प्रस्तुत गरिएको छ। आमाको सपना कवितामा नेपाल आमाले देशभक्ति र कर्तव्यको कुरा गरेकी छिन्। यस कविता सामाजिक परिवर्तनका लागि क्रान्ति आवश्यक भएको विचार राख्ने एउटा कविता हो। यस कवितामा एक दिन निरङ्कुश शासनको अन्त्य भई सुनौलो बिहानीको उदय हुने नेपाल आमाको विश्वास प्रकट गरिएको छ। 2007 साल अघिको राणाकालीन शासन र त्यसले जगतमा ल्याएको चरम निराशा, विद्रोहको भावना र मुक्तिको चाहना नै यस कविताको मुख्य विषयवस्तु हो। 2007 साल अघि लेखिएको यस कवितामा विशेष गरी निरङ्कुश शासन व्यवस्थाका कारण नेपाली जनताको हक र अधिकारहरू वञ्चित भएको र समाजमा चरम अन्याय, अत्याचार र शोषणले जरा गाडेकोले यसबाट मुक्त हुन देशमा क्रान्ति र क्रान्तिनायकहरूको आवश्यकता रहेको कुरा औलाएको छ। क्रान्ति बिना समाजमा प्रजातन्त्र आउन नसक्ने, नेपाली जनता स्वतन्त्र बन्न नसक्ने र नेपाल आमालाई स्वस्थ तुल्याउन नसकिने कुरा उल्लेख गरी यस कविताको माध्यमबाट नेपाल आमालाई क्रान्ति पुरुषको आवश्यकता भएको कुरा कविले सङ्केत गरेका छन्। आमा र छोराको संवादको माध्यमबाट देशमा क्रान्तिको आवश्यकता रहेको र क्रान्ति गरेमा सुनौलो बिहानी झैँ बनेर प्रजातन्त्र, स्वतन्त्र, जनअधिकार र शान्ति आउने र आम नेपालीहरूको ओठमा मुस्कान र जीवनमा सुख आउने आशावादी एवं प्रगतिशील विचार अभिव्यक्त भएको छ।
देशमा परिवर्तन अवश्य आउने संकेत गर्दै परिवर्तन वीरहरूको बलिदान, समर्पण, त्याग र साहसको प्रतिफलको रूपमा सूर्य झैँ तेजिलो उज्यालो छर्दै आउनेछ र नेपाललाई अन्धकारबाट उज्यालोतर्फ लैजानेछ भनेर भनिएको छ। र जब देशमा क्रान्ति आउँछ त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ र यसले सबैलाई प्रभाव पार्छ भन्ने कुरा कविले भन्न खोजेका छन्। हिउँ र आगोको संज्ञा दिएर अब आउने क्रान्ति र क्रान्ति गर्ने क्रान्तिकारीहरूको क्षमता, शक्ति, बल, अदम्य साहस र बलियो आगमनलाई भन्न खोजिएको हो। कसैले पनि रोक्न नसक्ने गरी क्रान्ति आउँछ र आगो र पानीभन्दा पनि बढ्ता शक्तिशाली भएर आउँछ भन्ने आशावादी भावमा यस कविताको मुख्य विषयवस्तु केन्द्रित रहेको छ। कवितामा कविले अन्याय, अत्याचार, हिंसा, शोषण, विकृति, विसङ्गति, राजनीति, भ्रष्टाचार जस्ता नकारात्मक कुराहरूलाई देशबाट हटाएर क्रान्तिको माध्यमबाट देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा चर्चा गरेका छन्। यो कुरा नेपाल आमाले आफ्ना सन्तानहरूलाई सुनाइरहेको कारणले गर्दा कवितामा तिमी सर्वनामले तत्कालका नेपाली जनतालाई सङ्केत गरेको बुझ्न सकिन्छ। आमाको सपना परिवर्तन हो र त्यो परिवर्तन त्यति बेला मात्र सम्भव छ जति बेला क्रान्ति गर्न सक्ने देशभक्तहरू नेपाल आमाले जन्माउन सक्छिन् भनेर कवितामा भन्न खोजिएको छ। कवितामा अन्याय गर्ने भन्दा अन्याय सहने दोषी हो भन्ने कुरा कविले बताउन खोजेका छन् र शोषण, दमन, अन्याय, अत्याचार विरुद्ध आन्दोलित हुन नेपाल आमाले आफ्ना छोराहरूलाई सम्झाइरहेकी छिन्। आमाको सपना कविताले राणा शासनका बेला आफ्नो कर्तव्य नबुझेर निदाइरहेका जनताहरूलाई बिउजाएको थियो र स्वतन्त्रताका लागि आवाज उठाएको थियो। गोपाल प्रसाद रिमालले तत्कालीन समयमा युवाहरूलाई अहिलेको पिँढीमा वीरताको कमी भएको भन्दै कविताको माध्यमबाट सचेत पारेका थिए। नेपाल आमा प्रत्येक पटकको संवेदनाबाट आफूले जन्म दिएको सन्तानलाई वीर योद्धाको रूपमा हेर्न चाहन्थिन्। आफ्ना वीर सन्तानबाट क्रान्ति र परिवर्तनको आशा गर्थिन्, तर त्यस किसिमको परिवर्तन आफ्ना वर्तमान सन्ततिबाट सम्भव नहुने र भावी सन्ततिबाट मात्र सम्भव हुने कुरा पनि यस कवितामा व्यक्त गरिएको छ। क्रान्ति भयो भने नेपाल आमाले पनि मुक्ति प्राप्त गर्ने कुरालाई यस कवितामा सशक्त रूपमा उठाइएको छ। नेपाल आमाले जन्म दिने भावी सन्तान बिहानको सूर्य जस्तै उज्यालो रूपी क्रान्ति छाड्दै आउँछन् भन्ने भाव यस कविताबाट हामी प्राप्त गर्न सक्छौँ। परिवर्तनका लागि क्रान्तिको बिगुल फुकेपछि सत्यमाथि हुने अन्याय अत्याचार विरुद्ध सबै जनताहरू लागि पर्नेछन्। यसरी कविले नेपाल आमाका तर्फबाट उनका सन्तानलाई माध्यम बनाएर आफूभित्र रहेको क्रान्तिकारी भावलाई व्यक्त गरेका छन्। कवितामा क्रान्तिका माध्यमबाट देशमा एउटा उज्यालो दिन, स्वर्णिम भविष्य र सुन्दर सपनाले साकार रूप लिन खोजिरहेकोले त्यसको प्राप्तिका निम्ति सबै तयार हुनुपर्ने भाव व्यक्त भएको छ। आमाको चाहना देशभक्त सन्तान जन्माई क्रान्तिकारी योद्धा बनाएर स्वतन्त्रता दिलाउने थियो। आफ्नो सन्तानको कलिलो अनुहारमा आमाले परिवर्तन देखेकी थिइन्। नेपाल आमाले क्रान्ति वर्तमान पुस्ताले सुरु गर्ने र पछिल्लो पुस्ताले साकार पार्ने सपना देखेकी थिइन्। तर त्यस गीतले आफ्ना सन्तानलाई मिठो सङ्गीत निकाल्ने बाँसुरी बनाउन नसकेको आमाले चिन्ता व्यक्त गरेकी छिन्। त्यस किसिमको परिवर्तन आफ्नो वर्तमान सन्ततिबाट नभई आफ्नो भावी सन्तानबाट मात्र हुने र आफूले मुक्ति पाउने सपना आमाको छ। आफूले निरन्तर पाइरहेको वेदनाको कारण अब जन्म लिएका हरेक सन्तानलाई वीर साहसी योद्धाको रूपमा हेर्ने अभिलाषा आमाले राखेकी छिन्। प्रत्येक नयाँ युगको सुरुवात गर्न प्रत्येक पिँढीले आफआफ्नो अवस्था अनुसार आन्दोलन गर्नुपर्छ भन्ने क्रान्तिकारी भाव कविले यस कवितामा व्यक्त गरेका छन्। जसरी हरेक जननीले आफ्ना सन्तानको सुखद तथा सुरक्षित भविष्यको कामना गर्छिन्, त्यसरी नेपाल आमाले आफ्ना सन्तानको भविष्य सुखद र उज्यालो बनाउन मद्दत गर्ने भाव कवितामा प्रतीकात्मक ढङ्गले अभिव्यक्त भएको छ। नेपाली समाज निरङ्कुश शासनको अन्याय, अत्याचार, हेपाई, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको छ र समाजमा नकारात्मक सन्देश प्रवाह भइरहेको छ। तर अब देशमा छिट्टै क्रान्ति रूपी हुरी आउनेछ र अन्याय, अत्याचार, विकृति, विसङ्गति, कुरीति, दमन, भ्रष्टाचार र निरङ्कुशता रूपी फोहोरलाई उडाएर समतामूलक समाजको स्थापना हुनेछ भन्ने आशा नेपाल आमाले राखेकी छिन्। जब क्रान्ति हुरी भएर आउनेछ तब सबै जनताहरू त्यसलाई पात जसरी पछ्याउनेछन्। जब क्रान्ति आउनेछ तब क्रान्तिको बारेमा शून्य ज्ञान भएका मानिसहरू पनि क्रान्तिको पछि लाग्नेछन् भनी नेपाल आमाले भनेकी छिन्। र नेपाल आमाले देखेको सपना साँच्चै नै एक दिन पुरा हुनेछ भनेर आफ्नो छोराहरूलाई बताएकी छिन्। यसरी कवितामा राणा शासनको निरङ्कुशताबाट पीडित र आफ्ना सामाजिक, आर्थिक तथा राजनीतिक हक अधिकारबाट वञ्चित बनेका न्यायप्रेमी, स्वतन्त्रता, प्रजातन्त्र र परिवर्तनको पक्षपाती नेपालीहरूमा आशाको दियो बालिएको छ। दमन, शोषण, विभेद, एकाधिकार, हत्या, हिंसा, अशान्ति, प्रकृतिमा पाइने स्रोत साधनको एकलौटी प्रयोग, अधिकार हनन, शासकले देश विकासभन्दा एकल स्वार्थलाई महत्त्व दिएको विषय विरुद्ध र नेपाल आमाले अपेक्षा गरेको सुख, शान्त, सुन्दर र समृद्ध।
नेपाली समाज र देशको परिकल्पना साकार पार्नका लागि क्रान्तिको आवश्यकता रहेको पाइन्छ। निरङ्कुश राणा शासनको अन्त्य गरी प्रजातन्त्रको सुनौलो बिहानी ल्याउन आवश्यक रहेको र समाजमा विद्यमान अन्याय, अत्याचार, शोषण, उत्पीडन आदिको अन्त्य गरी समतामूलक समृद्ध समाजको निर्माण हुनुपर्ने कुरा यस कवितामा प्रस्तुत गरिएको छ। यसरी कविताको शीर्षक आमाको सपनाले नेपाल आमाको चाहना, लक्ष्य र उद्देश्यलाई बुझाएको छ। गद्य शैलीमा लेखिएको यस कवितामा संवादात्मक र प्रतीकात्मक शैलीको प्रयोग गरिएको छ। र यति थियो यस कविताको सारांश। र आजको लागि भिडियो यति नै। एज म पनि अहिले कक्षा 12 मै पढिरहेको हुनाले भिडियोमा केही गल्ती भए मलाई माफ गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र आफ्नो साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Bye bye.
मजा आया।